हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले पक्कै पनि जानकारी पाइसक्नु भएको छ भिडियोको टाइटल र थम्बनेल देखेरै। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको भिडियोको विषयवस्तु रहेको छ नेपाल आर्मी होस् चाहे नेपाल पुलिस होस् चाहे एपिएफ होस्, जुनसुकैमा पनि तपाईँ यदि फर्म भर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ उमेरको क्राइटेरिया कति रहेको छ, शैक्षिक योग्यता कति रहेको छ, यसबारेमा जान्न चाहनुहुन्छ भने यो चाहिँ अन्तिमसम्म हेर्नु होला। र धेरै साथीहरू चाहिँ शैक्षिक योग्यता भन्दा पनि उमेरमा चाहिँ झुक्किराख्नु भएको हुन्छ, ठ्याक्कै कति पुगेर कतिसम्मले पाउने हो भनेर। यस सम्बन्धी हजुरहरूलाई म डिटेलमा जानकारी दिनेछु। सो त्यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हजुरहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला कृपया, किनकि म यस्तै भिडियोहरू दिन डेली नै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिराख्नु होला र साथै भिडियो चाहिँ एक सेयर अवश्य गरिदिनु होला, किनकि साथीभाइहरूलाई पनि जानकारी मिल्नेछ। सो त्यसैले भिडियो एक सेयर गरेर भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै लागेँ आजको मेन टपिकतिर। आजको मेन टपिक रहेको छ शैक्षिक योग्यतादेखि लिएर उमेरको हददेखि लिएर हजुरहरूलाई म सबै जानकारी दिनेछु डिटेलमा। नेपाल आर्मी, पुलिस, एपिएफ सबैको जानकारी दिनेछु एउटै भिडियोमा। त्यसैले भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। अब कुरा गर्ने पहिले शैक्षिक योग्यतातिर। अब शैक्षिक योग्यता त नर्मल नै रहेको छ, नेपाल आर्मी, नेपाल पुलिस र एपिएफको एउटै नै रहेको छ, सेम नै रहेको छ। नर्मली कक्षा 8 पासले पाउनेछ। अनि यदि हजुरहरू फलोर्सतर्फ पनि जान्न चाहनुहुन्छ भने त्यसको पनि म हजुरहरूलाई जानकारी दिनेछु। सो हजुर यदि फलोर्सतिर पनि फर्म भर्ने इच्छा छ भने अब शैक्षिक योग्यता त नर्मली रहेको छ, कक्षा 8 पास भए पुग्छ। यदि हजुरहरू एसई पास वा +2 पास गर्नुभएको छ भने, राम्रो जिपिए आएको छ भने चाहिँ एसई वा +2 पास गरेको डकुमेन्ट लानु होला। यदि राम्रो जिपिए आएको छैन, ठिक ठिकै हो भने तपाईँलाई झन्झट हुन्छ, नलिन सक्छ। नर्मली 8 पास गरेकै सर्टिफिकेट लिएर जानु होला। अब लागौँ उमेरतर्फ। अब उमेर चाहिँ म सबैभन्दा पहिले हजुरहरूलाई फलोर्सको जानकारी दिनेछु। यदि हजुरहरू फलोर्समा चाहिँ फर्म भर्न चाहनुहुन्छ यदि वा खाना बनाउने अब कार्यालय सहयोगी, त्यहाँ चाहिँ अब धेरै क्राइटेरियाहरू हुन्छ, धेरै कामहरू हुन्छ। तपाईँ अब कुन पार्टमा चाहिँ काम भिन्न चाहनुहुन्छ, कुन पार्टमा चाहिँ अब तपाईँले फर्म भर्न चाहनुहुन्छ त्यो तपाईँको इच्छा। तर फलोर्सको लागि चाहिँ उमेरको कुरा गर्नुपर्दा चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 25 वर्ष ननागेको। यदि हजुरहरू चाहिँ नेपाल आर्मी, पुलिस, एपिएफ जुनसुकैमा पनि अब जवानमा चाहिँ तपाईँ यदि फर्म भर्न छुट्नुभयो, उमेरले डाँडा काटेर फर्म भर्न पाउनु भएको छैन, तपाईँको यति नेपाल आर्मी, पुलिस जुनसुकैमा जागिर खाने चाहिँ चाहना एकदमै धेरै छ, सपना ठुलो थियो भने उमेर गयो भने चिन्ता नगर्नु, तपाईँ यो तरिका अपनाएर पनि तपाईँ फेरि जवानमा जान सक्नुहुन्छ। यदि तपाईँले फलोर्सतर्फ फर्म भरेर एकै तालमा वा एक ताल वा दुई तालमा नाम निकाल्नु भयो भने फेरि फलोर्समा जागिर खाँदा खाँदै तपाईँले फेरि फलोर्सदेखि फेरि उता भित्र जवानमा भित्रैभित्रबाट तयारी गर्दै फेरि भित्रभित्रबाट 25 वर्षसम्म भिड्न पाउनुहुन्छ। अब तपाईँ डाइरेक्ट जवानमा भिड्दा चाहिँ 22 वर्षसम्म पाउनुहुन्थ्यो भने उता यदि फलोर्समा जागिर खाएर चाहिँ भिड्नुभयो भने तपाईँले 25 वर्षसम्म पनि भिड्न पाउनुहुन्छ। अब तपाईँले फलोर्समा जागिर खाइसकेपछि त तपाईँलाई नेपाल आर्मी सम्बन्धी धेरै ज्ञान हुन्छ, धेरै आइडियाहरू आइसकेको हुन्छ, तालिमदेखि लिएर हरेक कुरामा आइडिया हुन्छ। त्यसैले तपाईँले त्यताबाट झन् सजिलै जवानमा भर्ती हुन सक्नुहुन्छ यदि तपाईँको उमेर चाहिँ गइसकेको छ भने जवानको लागि। र शैक्षिक योग्यता रहेको छ फलोर्सको लागि चाहिँ जुनसुकैको लागि पनि नेपाल आर्मी, पुलिस, एपिएफ जुनसुकैको लागि शैक्षिक योग्यता रहेको छ। नर्मली पढाइ तपाईँ नर्मल पढ्न सक्नुहुन्छ, नर्मल लेखाइ पढाइ हुन्छ, तपाईँ नर्मल नामसाम लेख्नुहुन्छ, तपाईँ यति नै पास गरेको भन्ने छैन, तपाईँ नर्मल पढी लेखेको चाहिँ हुनु पर्यो। अब लागौँ अर्को कुरा, नेपाल आर्मीको उमेरको कुरा। धेरै साथीहरू चाहिँ झुकिनुहुन्छ क्या, तर थाहा चाहिँ छ नेपाल आर्मीमा अब उमेरको हद चाहिँ 18 वर्ष पुरा भएर 22 वर्षसम्म भन्ने थाहा छ। तर धेरै व्यक्तिहरू चाहिँ कहाँ गएर झुकिनुहुन्छ भने 22 वर्ष रन भएर 23मा लागेकोले पाउने नपाउने, या 22 वर्ष रनले मात्र पाउने, या त्यसमा चाहिँ झुकिनु भएको छ क्या धेरै साथीहरू। मलाई कमेन्ट पनि गरिराख्नु भएको थियो, एक दुईजनाले मेसेन्जरमा पनि कमेन्ट गर्नुभएको थियो। धेरै साथीहरू झुकिनुहुन्छ त्यसमा चाहिँ। जस्तै अब नेपाल आर्मीको चाहिँ 18 वर्ष पुरा भएर 22 वर्ष ननागुन्जेसम्म फर्म भर्न पाउनुहुन्छ भने अब सशस्त्र पुलिस वा एपिएफको पनि त्यही रहेको छ। र नेपाल पुलिसको चाहिँ अलिकति एक वर्ष बढिरहेको छ, 18 वर्ष पुरा भएर 23 वर्ष ननागेकोसम्मले चाहिँ फर्म भर्न पाउनेछ। अब यो झुक्किनुको कारण चाहिँ के रहेको छ हजुरहरूलाई म डिटेलमा जानकारी दिनेछु। यदि तपाईँ नेपाल आर्मीतर्फ फर्म भर्नुहुन्छ भने 18 वर्ष पुरा भएर चाहिँ 22 वर्ष चाहिँ तपाईँ नाग्नु भएन क्या, जस्ट 22 वर्षकै रनमा हुनु पर्यो। धेरै साथीहरूले चाहिँ कसरी झुकिनुहुन्छ भने 22 वर्षमा पनि छु, 22 पुरा भएर 23 लागेकोले पाउँछ या पाउँदैन। तपाईँ यदि 22 वर्ष एक दिन पनि काट्नुहुन्छ भने तपाईँले फर्म भर्न पाउनु हुँदैन। जस्ट तपाईँ 22कै रनमा चाहिँ हुनु पर्यो। अब तपाईँ 23 लागेपछि त 23 वर्ष भइ त गयो, सकि त गयो, तपाईँ 22 वर्षकै रनमा चाहिँ हुनु पर्यो। जस्तै तपाईँलाई मानिलिउँ तपाईँ भोलि 22 वर्ष पुग्नुहुन्छ, ए सरी भोलि 23 वर्ष पुग्नुहुन्छ, आजसम्म तपाईँले फर्म भर्न पाउनुभयो, भोलिदेखि 23मा लाग्नुभयो भने तपाईँले फर्म भर्न पाउनु भएन। आज फर्म भर्नुभयो भने तपाईँ अब बेरिङ चेक वा लिखित इक्जाम जहिलेसुकै होस् तपाईँले फर्म भरेपछि सकियो, तपाईँले जस्ट फर्म चाहिँ भर्न पाउनु पर्यो। यदि तपाईँ भोलि 23 लाग्नुहुन्छ भने आजसम्म तपाईँले फर्म भर्न भेट्नुभयो भने सकियो। तपाईँ फर्म भइसकेपछि 23 लाग्नुहोस्, 24 लाग्नुहोस्, त्यो मतलब भएन, तर फर्म भर्नुहुन्जेलसम्म चाहिँ 22 वर्षमै हुनु पर्यो। तपाईँ यदि 22 छोडेर एक दिन पनि 23को रनमा लाग्नुहुन्छ भने तपाईँले फर्म भर्न पाउनुहुन्न। अब नेपाल सशस्त्र पुलिसको पनि त्यही नै रहेको छ। तपाईँ यदि 22 छोडेर 23 एक दिनले पनि लाग्नुभयो भने त्यहाँ पनि तपाईँले फर्म भर्न पाउनु भएन। अलिकति फरक रहेको छ नेपाल पुलिसको। नेपाल पुलिसको चाहिँ एक वर्ष फरक रहेको छ। नेपाल पुलिसको चाहिँ धेरैले फर्म भर्न भेट्नुहुन्छ। यदि तपाईँ नेपाल आर्मीबाट उमेर डाँडा काटेर बस्नुभएको छ या सशस्त्र पुलिसबाट उमेर कटेर बस्नुभएको छ, उहाँहरूले चाहिँ चान्स धेरै पाउनुहुन्छ। यदि नेपाल आर्मीबाट फालिएका वा हरेक कुरामा चाहिँ नेपाल पुलिसमा चाहिँ चान्स धेरै रहेको छ। अब लिखितमा त नभनौँ, अरू अब बेरिङहरूमा पनि नभनौँ, तर रनिङहरू सिटअप पुसअपमा चाहिँ अलिक हर केही सहज नै हुन्छ नेपाल आर्मीको हेरी नेपाल पुलिसमा। त्यस कारणले गर्दा नेपाल पुलिसमा त्यस कारणले गर्दा पनि नेपाल पुलिसमा चाहिँ कम्पिटिसन धेरैभन्दा धेरै भएको नेपाल पुलिसमा। अब नेपाल आर्मी र सशस्त्र पुलिसको हदमा हेरी केही सहज र सुविस्ता रहेको कारणले गर्दा उमेरले पनि हरेक कुराले गर्दा चाहिँ अलिक नेपाल पुलिसमा चाहिँ अलिक कम्पिटिसन पनि ज्यादा रहेको छ। अब नेपाल पुलिसको पनि उमेरको कुरा गर्नुपर्दा चाहिँ त्यही नै रहेको छ। 18 वर्ष पुरा भएर चाहिँ तपाईँ 23 वर्षबाट एक दिनले पनि छोड्नुभयो वा 24 लाग्नुभयो भने तपाईँले फर्म भर्न पाउनु हुँदैन। किनकि अब तपाईँ 23 पुरा भएर 24 लागेपछि त तपाईँ 24 पुग्नुभयो त 24मा लागि त सक्नुभयो, बोलेको छ त्यहाँ 23। त्यस कारणले यसमा चाहिँ साथीहरू धेरैभन्दा धेरै झुकिराख्नु भएको थियो क्या। अनि त्यही कारणले चाहिँ मैले आज यो भिडियो लिएर आएको छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, हजुरहरूलाई चाहिँ मैले एकदम जानकारी मैले एउटै भिडियोमा चाहिँ नेपाल आर्मी पुलिस एपिएफ सम्पूर्णदेखि लिएर फलोवर्सदेखि लिएर सम्पूर्णमा मैले डिटेलमा जानकारी दिएको छु एउटै भिडियोमा। सो त्यसैले भिडियोलाई चाहिँ एक सेयर अवश्य गरिदिनु होला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छु। अब किनकि अब नेपाल आर्मीको फर्म पनि भर्ने सरी भ्याकेन्सी पनि आउने बेला भइसकेको छ। अब नेक्स्ट भिडियोमा चाहिँ म बेरिङ चेक सम्बन्धी हजुरहरूलाई म डिटेलमा जानकारी दिएर भिडियो लिएर आउनेछु। सो त्यसैले च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला, किनकि कस्ता व्यक्तिहरूलाई फाल्छ, कस्ता व्यक्तिहरू सेलेक्सन हुन्छन्, कस्ता व्यक्तिहरूले चाहिँ नेपाल आर्मीमा भिड्न पाउँदैन, कस्ता व्यक्तिहरू चाहिँ असक्षम छन्, कस्ता अब केस फुलेको, दाँत झरेको, दुबीहरू निस्केको त्यस्ता व्यक्तिलाई लिन्छ या लिँदैन, अर्को भिडियोमा डिटेलमा लिएर आउने छु। सो त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिराख्नु होला। अब आजको भिडियोबाट चाहिँ बिदा लिने बेला भइसकेको छ। बिदा लिनुभन्दा अगाडि पनि हजुरहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। अब म नेक्स्ट भिडियो लिएर आउनेछु, हजुरहरू एकदम जानकारीमूलक भिडियो लिएर आउनेछु। सो त्यसैले यसै च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला। म नेक्स्ट भिडियो लिएर आउनेछु। अहिलेलाई भने बिदा हुन्छु, लिन्छु। Okay, bye.